मङ्गलबार साँझ खातामा आउँछ, बुधबार त ए ट्रेडिङ डे छ, बुधबार हाईमा बेच्यो भने अब खुलिसकेपछि घट्यो भने त अनि लोमा किनौँला भन्ने, अब त्योभन्दा नि अझै बढ्यो भने चाहिँ फेरि बेचेको मान्छे धुरु धुरु रुने।
उम्, उम्।
त्यति हो।
रिया म्याम, रिया म्याम, यहाँ बढिरहेको बेला बेच्ने होइन म्याम, बढी बढ्न रोकेपछि बेच्ने म्याम।
हजुर।
अनि तपाईँ धुरु धुरु रुनुहुन्छ।
त्यो कुरा चाहिँ हो है दाइ।
100 रुपियाँ पुग्यो अनि 110 पुग्यो बेच्छु भनेर लाग्दाखेरि तपाईँको भोलिपल्ट तपाईँ 130-40 जान्छ, फेरि झन् बढी रुन मन लाग्छ कि म्याम। बढिरहेको बेला बढ्न दिने के म्याम, बढ्न रोकेपछि।
होइन, त्यो त गर्नुपर्छ दाइ, त्यो त गर्नुपर्छ। त्यो मेरो इन्ट्राडे चाहिँ मैले जहिले फ्लप खान्छु कि मलाई अलि अलि टेन्सन हुने। लोमा किन्छु अनि माथि लगेर फेरि लौ भनेर दिन्छु भनेर सोच्छु, ल त्यो डर फेरि डर लागिहाल्छ। लोमा किनौँ भने फेरि अझै घट्यो भने ओहो भन्ने हुन्छ। इन्ट्राडे चाहिँ बरु राम्ररी गर्न सकिन्न, त्यो चाहिँ गर्न सिकाइदिनु त, म टन्न भोल्युम ल्याइदिन्छु। मसँग भएको पोर्टफोलियोको जति आधा जति भोल्युम ल्याइदिन्छु यहाँ इन्ट्राडे गर्न सिक्यो भने।
मार्केट राम्रो छ है रिया म्याम, मार्केट राम्रो छ 3 दिनदेखि भनेर।
सबै किनेर बसेरहेछ नि त यो हाम्रो धर्के धर्के दाईहरू सबै किनेर बसेछन् भनेपछि मार्केट राम्रो छ है, राम्रो छ। मैले नि बुझिसकेँ राम्रो छ। नराम्रो भएछ भने त किन्दै किन्नुहुन्न।
होइन मैले होइन 3 दिन।
मैले अघि भन्थेँ त कुन सबै सेक्टरमा कुन कुनमा के हुँदैछ सब भन्दै अघि मैले हेर्नुहोस्। सबमा बाई सिग्नल आउन लागेछ, कुनैमा आइसक्यो, कुनैमा भोलि आउनेवाला छ, कुनैमा अस्ति आयो।
अनि हामी जतिको फेयर मान्छे को होला रिया म्याम? धर्काले राम्रो देखाएपछि राम्रो भन्ने, अब राम्रो नदेखाएपछि हामी कि त चुप लाग्ने, अनि किनभने गाली खानुपर्छ, फेरि पिटाइ खानु पर्ला होइन। अनि त्यसपछि बुझ्नु पर्यो नि म्याम। अनि कहीँ कतै रुममा त भन्या हुन्छ, फेरि हामीले अलि मार्केटमा चाहिँ विचार गर्नुपर्छ है भनिरहेको हुन्छ।
यहाँ त तल मोरल पुलिसदेखि लिएर स्टक पुलिसदेखि लिएर सबै बस्या हुनुहुन्छ है यहाँ। तल्ल माथि पऱ्यो भने चाहिँ फेरि एट्याक हो, AK-47 लिएर विचार गर्नु सबै धर्केहरूलाई लकेट्छन् फेरि, त्यही भएर।
होइन रिया म्याम, रिया म्याम राम्रो छ नि भन्न पनि हो, लेखा छ नि भनिदिनु त, पढिदिनु त एकचोटि।
होइन होइन, राम्रो छ त भन्न नपाउने भयो।
म पनि
कहिलेकाहीँ माथि बढ्यो भने बेच्न नि पर्छ कि भनेर आफै खुसु खुसु बेच्ने हो, तर उफ्रिँदै आएर त्यो नेगेटिभ सेन्टिमेन्ट छर्दै बेच्न पर्छ भन्दै चाहिँ त्यो अलि हुन्छ नि, अलि अर्कै खालको भाइब दिएर चाहिँ भन्न पाइएन।
यहाँ फ्रीमा बोल्न पाइएन, टिकटक लाइभमा बोल्नु पर्यो डाइरेक्ट डाइरेक्ट
हजुर, बोले है, बोले बोले, तिरताल धिताल तिरताल
डाइरेक्ट टिकटक लाइभ र चाहिँ यो चाहिँ क्लब हाउस लाइभ दुइटैमा एकैचोटि बोल्नु पर्यो।
हो र त्यसको लागि त ल्यापटपै खोल्नुपर्छ नि त दाइ। यस्तो चाहिँ गर्न अलिकति के भने नि नैतिकता र मोरलताले चाहिँ अलि नदिनु पर्ने हो। अब कोही कोहीले चाहिँ गर्नु न, कोही कोहीले गऱ्यो भने अलि मलाई त एन्टरटेनिङ पर्पज जस्तो लाग्छ, आफ्नो डिसिजन लिने हो।
कसै कसैले स्टनै बनाउँछ कि स्टनै बनाउँछ होइन, अब भद्दा लाग्छ के।
कोही कोही चाहिँ त्यो किनकि बढिराखेको बेलामा सबैले त्यो बढी या त्यही दिन पनि अझै बढ्छ भनेर नै किने हुन्छ नि। मैले पनि 3000मा पनि किनेकै हो, किनेकै हो, बेचेकै पनि हो। किनकि अब बेचेँ, अब अर्को चाहिँ यो अझै बढ्ला भनेर किनेकै हो। फेरि सबैले त्यस्तै गरिरहेका हुन्छन्, अनि खातामा त जस्तै हुन्छ हुन्छ कि अनि बेच बेच, अरूको ठेक्का किन लिने हामीले, बेच भन्ने नि किन लिने, किनौ भन्ने नि किन लिने। तर यसो बोली बोलीमा चाहिँ कहिलेकाहीँ चाहिँ अब चाहिँ किन्न पर्छ, लो आयो घट्यो चाहिँ मुखबाट फुस्किहाल्छ, मेरो पनि फुस्किन्छ कहिलेकाहीँ। त्यसलाई चाहिँ किन किन्न भनिस् भन्दै अब त्यो लिनुहुन्छ भने त के भन्ने, कसै कोही पनि छैन नि मार्केट उचाल्ने हल्लाउन सक्ने क्यापासिटी भएका यहाँ कोही पनि आउनन्। त्यसरी बोल्ने मान्छे चाहिँ त्यस्तो मान्छे चाहिँ तल सुनिरहेका हुन्छन्, खुबै गरे च्याट लेखिरहेका हुन्छन्, माथि आएर चाहिँ कोही बोल्दैनन् त्यो ठुल्ठुलो मान्छे चाहिँ। हामी जस्तो रिटेलर 0.0000000.5%ले हल्लिन्छ होला नेप्से हाम्रो कारोबारले। के हो शान्तै भए त अलि डरै देखिया हो। ल ल ल ल बोल्नु है, कन्टिन्यू है।
3 वर्षदेखि कन्टिन्युस एक मात्र लेडिज रिया म्याम, कोही छ कन्स्टिट्युएन्सी भएको ऐरे गैरे छैन।
एउटा प्रोग्राम गरेर दौसाला उडाउनु पर्ने मलाई खै कसरी वास्ता गर्दैनन्।
यी दिदी चाहिँ नेप्सेकी डन हुन् हेर्नुहोस्।
हो, अनि त्यो हाम्रो त्यो एउटा स्लोगनदेखि अहिलेसम्म कन्टिन्यू हुन्छ, म नयाँ नयाँ आउँदादेखि नै हुन्छ है।
बढ्ने भनेकै ड ड ड ड ड
यो चाहिँ हो।
हाइड्रो फाइनान्स साथमा एसडिएल, आज एसडिएल बढेछ है।
ड ड ड।
के को डट हो, सिधै फाइनेन्स भन्ने हो, फाइनेन्स।
होइन, रिया म्यामको पहिलाको त्यो स्लोगन। रिया म्याम अब कहिले सुरु गर्ने त यो 3000 माथि पुगेपछि?
यो पारा हेर्दा त अब दसैँ तिहार पछि अघि गरिराख्नु पर्छ जस्तो, कन्टिन्यू यो डाइलग भनिराख्नु पर्छ जस्तो छ दाइ। अब के गर्ने हो, यो तलै गयो 23-2400 भन्दा तलै गयो भने त अब चुप्प लाएर बस्नु पर्ला। माथि माथि जान्छु जस्तो धर्काले देखाउनु थाले जस्तो अन्डै भने नेप्से भन्दै चिच्याउनु पर्छ।
मैले भनेकै हो, मैले गीत गाएकै हो भन्नुपर्छ। एसडिएल को चाहिँ विचार गरेर सुरु।
होइन, अब मोमेन्टम कस्तो ल्याउँछ भन्ने हो कि हाई राई पहिलाको लो रिजेक्ट हुँदै गयो भने त अनि अब बेचेरै बसेकाले पनि त पेट पोल्न थाल्छ नि त। इभन मेरै पेट पोल्न थालेछ भनेर भन्नु भएको छैन। अब के भन्छ, अझै घट्छ भनेर चुप लाएर बसिरहेको हो यहाँ। 50% क्यासमा, 50% स्टक छ। बढ्यो भने पनि तनाव हुन्छ मलाई, घट्यो भने पनि तनाव हुन्छ, यहाँ बिचमा छु म।
के हो यार तपाईँको त यार 3000 पनि किन्यो भन्छ, अनि अहिले पनि 50% छ भन्छ। खतरा रहेछ तपाईँ त यार।
यसलाई भन्छन् पोर्टफोलियो म्यानेजमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट।
कति पैसा छ कि तपाईँसँग यहाँ ब्याङ्कबाट पनि?
पैसा नि 100 रुपियाँले 50 रुपियाँको स्टक छ, 50 रुपियाँ क्यासमा छु भन्न त कुन साको ठुलो भयो त नि दाइ कुरो त। भने मैले त्यही हो, पैसा धेरै चाहिन्छ र।
भनेपछि 3000 तिन तपाईँले 3000मा किनेर फेरि खाली पनि गर्नुभयो क्या?
पोर्टफोलियो पोर्टफोलियो चाहिँ फेरि आलु छ है, आलु।
के हो, 2800 2700 खाली गर्नुभयो
3000मा मेरो स्टोरी नसोध्नु, म अहिले धेरै पीडित छु। 3000 2900 आउँदा सर्लक्क बेचेको, अनि हिरोइन भएर बसेको, अब बजार घट्छ भनौँ भने मारिहाल्छन् भन्दै खित्का छोड्दै हाँस्दै बस्या। एक दिन 143 अङ्क हुँदा यहाँ मान्छे हल्ला खल्ला गरे। त्यसपछि चाहिँ होइन एकचोटि त डबल टप ला होइन, यसो हेर्दा यो डबल टप सब चाहिँ अलिक भनेर 3000सम्म चाहिँ फेरि पुऱ्याउँछन् भनेर हिरोइन भएर किनेको गयो। 145 अङ्क बढ्दा फेरि किनेको, खातामा आउँदा गयो फेरि।
ए त्यो मारा बाजु बवाल। ल अरू सरहरू आउनुहोस् है।
50% पनि बढाएको थिएन, रिबाई नगरे भए त अहिले त त्यो हाँस्दै खिटका छोटेर हाँस्दै बस्थेँ नि लोलोमा किनेर।
त्यस बेला चाहिँ म छुट्टिने हो कि म छुट्टियो भन्ने त फिल भयो।
अनि ग्रिन क्यान्डल बनेपछि 127 अङ्क भनेपछि भोल्युम पनि आएछ। अब त्यही त, अनि मान्छेको यहाँ सुन्दा सुन्दा दिमागमा त्यही थियो त, अनि भोल्युम पनि आहा ग्रिन क्यान्डल बनेछ, अब केही न 3 4 5वटा ग्रिन।
ए सर्किटजी, ए सर्किटजी, कति रियाजीलाई चाहिँ कराउन पारे हो तपाईँले?
अब आरबी सरको पाल है, अब आरबी सरको सुन्ने हो हामी।
सोध्नु न, धेरै दिनपछि इन्टरभ्यू दिँदैछु, मलाई कसैले क्वेसनै सोध्दैनन् यसरी।
होइन, हो, तपाईँ भोलि थाक्ने समय आउँछ, चिन्ता नगर्नु। अनि सर्किटजी, मार्केट बजार सुन्दर छ होइन त?
मार्केट राम्रो छ।
अनि मार्केट राम्रो छ। अब मार्केट कहाँनिर गएर चाहिँ अब बेच्ने त तपाईँको पोइन्टमा? ल भन्नु त मोटामोटी।
मैले छोडिदिइसकेँ एनालाइसिस गर्न सर। यो एनालाइसिस गरेर मलाई केही
छोड्न पाइन्न, छोड्न पाइन्न, छोड्न पाइन्न, छोड्न पाइन्न।
मलाई एनालिस्टले केही पनि दिएन आरबी सर। मलाई चाहिँ मेरो सेटअपले दिइरहेको छ सर, त्यो भएर।
म यस्तो क्या, हाम्रो गुरुले
सेट
तपाईँको हजुर,
सिकाएको अघि म सेटअप अगाडि छैन भन्नुहोस् न सर्किट सर।
तपाईँको अनुमानमा क्या, तपाईँको अनुमानमा।
यता हेर्नु न आरबी सर कति सोध्नुहुन्छ कि हजुर जस्तो एकदम एक्सपिरियन्स मान्छेले। अब तपाईँको चाहिँ के त भन्दाखेरि इलाइट वेबको विभिन्न हेर्नुहोस् पर्सपेक्टिभ छ होइन, त्यो अनुसारले तपाईँको अब एबिसी जता पनि गर्न पाउँछ, बुझ्नुभयो? अब यो तपाईँको 3050 नपुगेकन पनि यो अहिले चलिरहेको बटम ए भएर बी त्योभन्दा होइन 3048 भन्दा मुनिबाट बी कम्प्लिट गरेर सी तल पनि आउन सक्छ होइन सर?
हजुर हजुर।
अहिले यो फोर्थ कम्प्लिट भयो यो मानेर यसको फिफ्थ पनि जान सक्छ, फिफ्थ टर्न क्रिएसन पनि हुन सक्छ होइन? अब यता यो चाहिँ हाम्रो के अरे अर्को हाम्रो सरको त्यो बटम र अहिले यसलाई चाहिँ के त भन्दाखेरि वान कम्प्लिट भयो, टूमा भइरहेछ, थ्रीमा जान्छ भन्ने चाहिँ अब यो त्यस कारणले गर्दाखेरि यो हामी कन्फ्युज हुन्छौँ होइन सर। अब सिम्पल रूपमा जाने सर, अहिले मोमेन्टम हेर्ने हो, भोलाटिल हेर्ने हो, भोल्युम हेर्ने हो, सबभन्दा यो कुरा हो। अनि त्यस कारण त्यो सबैबाट हेर्दाखेरि राम्रो छ सर। अब कहाँ पुग्छ भनेर त्यता लाग्नुभन्दा कहाँ कहाँ गइरहेछ होइन, ट्रेनले कहाँसम्म हामीलाई राइड गर्न दिन्छ त्यहाँसम्म जाने। अब ट्रेनले चाहिँ धोका दिन लागेपछि हामी चुप लाएर बस्ने सर। मैले यति यति अब यति यति भन्छु सर। अहिले माथि गइरहेछ, माल भर्दै जाने, माथि जाने बेला माल भर्दै जाने, होल्ड गर्दै जाने। आरबी सर मैले यसरी भने चित्त बुझै पुगेन।
तपाईँले कुरा चपाउनु भयो यार। तपाईँसँग त मैले आशा गरेँ त कुन मोटामोटी एउटा कहाँ कुन चाहिँ कहाँ पुग्ला भनेर एउटा तपाईँको अनुभवले के बताउँछ भन्न खोजिया त। त्यो तपाईँले भने त्यो कुरा त हुँदै हो नि, त्यो त छँदैछ नि त। त्यो कुरा त त्यो छँदै भइरहन्छ नि, त्यो भइहाल्छ। त्यो कुरा त सबैले हेरिहाल्छन्, हेरौँला पनि। तपाईँको अनुमानमा चाहिँ अहिले अब पहिला राम्रो छ, कहाँनिर गएर चाहिँ अलिक चाम्रो चाम्रो हुन्छ, तपाईँलाई कहाँनिर गएर चाम्रो चाम्रो हुन्छ जस्तो लाग्छ भन्नु न, भन्नु खोजेँ मैले।
अब मैले प्रेडिक्सन गरेर पुग्ने होइन सर, बेकारमा यो प्रेडिक्सन त्यो ट्याग नलाउने सर।
तपाईँको अनुमान पो मैले पो सोधेँ त, म पुर्याउनु हुन्न भोलि भोलि।
अनुमान, मेरो अनुमान हजुरलाई मैले मेरो अनुमान हजुरलाई म प्राइभेटली भनिदिउँला है। मैले यहाँ पुग्छ उहाँ पुग्छ भनेर भनेको छैन नि त, त्यो भएर अप्ठ्यारो लाग्यो। आरबी सर अब तपाईँको सुनौँ न त, के छ फन्डामेन्टल गर्नुहुन्छ तपाईँ? अब फन्डामेन्टलबाट हजुरले भन्नुहोस् न त ल। त्यो त मार्केटमा आएकै कुराहरू हजुरले पनि सुन्नु, हजुरले सधैँ क्वेसन गर्ने हो भने के हामी जुनियरहरू हजुरले दिने हो के सर? मैले यस्तो यस्तो देखाएको छु, हेर भाइ हो, पुरानो इतिहासमा यस्तो थियो। ल आरबी सरको जानुहोस् न सर।
तपाईँले भन्न सक्नु भएन, हाम्रो रिजानजी आउनु ल, रिजानजीले भन्नुहुन्छ ल।
ल आउनुहोस् है।
के भन्नु पर्यो सरहरू? हेलो हेलो हेलो, आवाज आइरहेको छैन मेरो?
छ छ छ छ। ल आरबी सरको चाहिँ तपाईँलाई क्वेसन भयो, मार्केट कहाँसम्म पुग्छ अरे?
हजुर हजुर।
ल हजुरले भनिदिनु पर्यो अरे आरबी सर।
मार्केट कुन टाइम फ्रेममा भन्नुभयो उहाँले? सर्ट टर्ममा कि लङ टर्ममा कि मिडियममा कि?
ल आरबी सर तपाईँ कता कायम भन्नु क्वेसन गर्नु ल।
ल सर।
सर्ट टर्ममा भन्नुभयो कि लङ टर्ममा भन्नुभयो भन्नु पर्यो?
ए अब दुइटैमा भन्नु नि, दुइटैमा भन्नु। म एउटा यहाँ सानो काममा छु, त्यही भएर हो। दुइटैमा भन्नु, म सुनिरहेको छु क्या, त्यही भएर दुई सर्ट टर्ममा नि भन्नु, लङ टर्ममा नि भन्नु, मिड टर्ममा नि भन्नु, तपाईँको आफ्नो अनुमानमा के कस्तो छ यसो भन्नु न।
ओके। नेप्से अब ओभरअल हजुरको छ नि मेजर ट्रेन्डै बुलिस भइसकेको नेप्से जाने भने माथि नै हो होइन। आज पनि राम्रो राइज आएको छ। अब यसले अब बिस्तारै अब हाम्रो यो हुन्छ नि ट्रेडिङ जोन भनिन्छ, रिसेन्ट मुभिङ एभरेजहरूभन्दा माथि माथि स्टेबल हुँदै जान्छ स्टकहरू होइन। जस्तो प्रकारले फल आउँदाखेरि 20 डेजको मुभिङ एभरेज भनिन्छ नि हामीले, त्यसलाई माथि रिजेक्सन खाँदै घटाएको थियो भने अबको जर्नीमा धेरै सबै स्टकहरूमा हेर्नु 20 डेजको मुभिङ एभरेज जेनरली चाहिँ म त्यो नै प्रिफर गर्छु होइन, लाई चाहिँ सपोर्ट लिएर माथि जाने हुन्छ। अबको राइजमा चाहिँ 20 डेजको मुभिङ एभरेज भने साइकोलोजिकल सपोर्ट हुन्छ। जसरी अब आज 2653मा क्लोजिङ भयो नि, यसको अब साइकोलोजिकल सपोर्ट 2600 हुन्छ, बुझ्नुभयो? मार्केट माथि जानु छ भने 2600 बिलो आउँदैन। यस्तो तरिकाले चाहिँ होइन इन्भेस्टरको हुन्छ नि त एउटा यो के भन्छ इन्भेस्टरको साइकोलोजिकल लेभल भनौँ अथवा होइन स्मार्ट प्रफिट बुकिङ हुँदै इन्डेक्समा हल्का करेक्सन आउँदै एउटा साइकोलोजिकल लेभलमा छुँदै फेरि माथि जाने, हल्का रिट्रेस हुने, फेरि माथि जाने, हल्का रिट्रेस हुने गर्छ होइन।
लङ्गर टाइम फ्रेममा भन्ने हो भने चाहिँ अब विकली बेसिसमा नै हजुरको रिभर्सल आइसकेको छ। It means bottom almost लागिसकेको छ होइन। बटम चाहिँ लागिसक्यो। अब यसको मतलब त्यो होइन कि करेक्सन्सहरू आउँदैन भने नि करेक्सन्स आउन सक्यो। 2653मा छ। अब साइकोलोजिकल लेभल हाम्रो कतिमा छ त? 2600मा। त्यहाँसम्म करेक्ट हुन सक्यो, त्यहाँबाट फेरि बाइङ चाम आउँछ। इन्भेस्टरको पर्सेप्सनै त्यही हुन्छ क्या। हल्का तल आउने बित्तिकै मान्छेले बाइङ अपर्च्युनिटीको रूपमा लिन्छन् होइन, फेरि माथि जान्छ। इन्डेक्सको कुरा चाहिँ यो भयो होइन। स्टक स्पेसिफिक हेर्नु होला इन्डेक्स भन्दा पनि। कति स्टकहरू अहिले ट्रेडिङ जोनमा गइसकेका छन्, एउटा लेभलमा ब्रेकआउट दिएर रिटेस्ट गरेर फेरि रिक्लेम गर्न त्यो लेभलमा गइसकेको स्टकहरू मैले देखाएको छु है, तिन चारवटा। तिनीहरू त अब ट्रेडिङ जोनमा छिर्ने स्टकहरू हो यो। नेप्से छिर्नुभन्दा अगाडि नै तिनीहरू ट्रेडिङ जोनमा छिर्नेवाला छन्। त्यो चाहिँ आफूले एनालाइज गर्नु पर्यो, खोज्नु पर्यो। त्यही हो नेप्सेमा चाहिँ। नेप्सेको अलमोस्ट यो बुलकै सबभन्दा ठुलो करेक्सन सकिया छ होइन। जस्तो अप्टिमिस्टिक राइज आएको थियो त्यस्तै फल आइदिएको छ, प्लस लिक्विडिटी पनि ग्र्याब गरेको छ तलको। It means अब जाने चाहिँ माथि नै हो। अब यस्तो एक्सपेक्टेसन नराख्नुहोस् कि इन्डेक्सबाट पहिला जसरी बढ्यो नि 2000देखि 3000 विदिन अलमोस्ट कतिवटा, विदिन दुईवटादेखि तिनवटा मन्थली क्यान्डलमा त्यस्तो 20, 22, 24, 25%को राइज दियो इन्डेक्सले नै। स्टकहरू त कुनै ट्रिपल पनि भए, कुनै डबल भए। एमएचसिएल भन्ने स्टक बढेकै छैन। त्यही त स्टकको आफ्नो मुभमेन्ट हुन्छ नि त। त्यस्तो ठुलो एक्सपेक्टेसन चाहिँ नराखौँ होइन। स्टेबल तरिकाले चाहिँ अब इन्डेक्स जान्छ। पहिला जस्तो अब 2500बाट फेरि पनि 20-25% 2-3 महिनामै पुग्ने यताउति त्यस्तो चाहिँ नहोला अब चाहिँ। त्यो चाहिँ एउटा मेजर ट्रेन्ड ब्रेक गर्नको लागि होइन, इन्भेस्टरको साइकोलोजी हुन्छ नि, साइकोलोजी माइन्डसेट, ओभरअल माइन्डसेटलाई चाहिँ सिफ्ट गर्नको लागि चाहिँ त्यस्तो राइज आउँछ आउँछ इच एन्ड एभ्री बुलमा नै। अब त्यो अलरेडी अब मेजर ट्रेन्ड ब्रेक भइसकेकोले, किनकि अब त मेजर ट्रेन्ड ब्रेक भएपछि त साइकोलोजी त पोजिटिभ छ नि त। मेजर ट्रेन्ड ब्रेक हुँदा साइकोलोजी पनि पोजिटिभ हुन्छ, गभर्मेन्ट पोजिटिभ हुन्छ, एनआरबी पोजिटिभ हुन्छ, सबै कुरा पोजिटिभ हुन्छ होइन। अब चाहिँ स्टेबल तरिकाले चाहिँ जानेवाला रियल बुल अब हामीले देख्न पाइन्छ। Market is wonderful sector. अबको एटलिस्ट 16, 17, 18 महिना चाहिँ हामीले विकली बेसिसमा दुईवटा, मैले सिम्पल स्ट्राटेजी भन्छु, विकली बेसिसमै हजुरले हेर्नुभयो। अबको कुरा गऱ्यो भने अब विकली बेसिसमा अब दुईवटा रेड क्यान्डल बन्ने बित्तिकै खन्नी नै हो क्या। अब त्यस्तो फल चाहिँ आउनेवाला छैन। अब चाहिँ हल्का बढ्ने, हल्का करेक्सन लिने, हल्का बढ्ने, हल्का करेक्सन लिने हुँदै जान्छ होइन। त्यही हो मेरो पर्सेप्सन मार्केटको लागि चाहिँ।
आरबी सर आयो त? कुन लेभलमा पुग्छ भन्ने आयो? ल, आरबी सरले भन्नु पर्यो है। अब उहाँले खोजेको एन्सर आएन। अब आरबी सरले देखेको कुरो। ल आरबी सर, तपाईँको जाओस् ल।
होइन, रिजानजीको कुरा मलाई ठिकै लाग्यो, ठिकै लाग्यो। एकछिन म सानो एउटा काममा छु, त्यो हजुरहरू कुरा गर्नु न एकछिन। ल सर्किटजी, एकछिन यसो उ गर्नु त।
होइन होइन, मार्केट राम्रो छ सरहरू। यसो अब यो कति भन्ने राम्रो छ भन्ने कति भन्ने है। यसो को अरू सरहरू बोल्नुहोस् है।
एउटा लेभलमा हल्का बाइङ आउँछ, सेलिङ आउँछ होइन। अब चाहिँ यस्तो होइन कि लोवर हाई लोवर लो बनाउनु हुँदैन। अब higher high higher low higher high higher लोको सिरिज बनाउँदै जान्छ स्टेबल तरिकाले। फाइनेन्स बढाएछ बिस्तारै, ब्याङ्किङमा नि चाम देखिया छ होइन। त्यहाँ करेक्सन्स आउँदा ब्याङ्किङले धान्ने भयो नि त। त्यस्तो सेक्टोरियल रोटेसन हुँदै इन्डेक्सलाई चाहिँ स्टेबल तरिकाले चाहिँ लग्छ अबको फेजमा चाहिँ।
हो, 3 दिन भयो सर, मैले मार्केट राम्रो छ भनेको सर। राम्रो हुँदा सर राम्रो भन्ने सर।
हजुर,
अब कसैको फन्डामेन्टल पर्सपेक्टिभ, कोही के कुन कुन कन्सेप्टबाट हेर्छ होइन, त्यो त्यस कारण यहाँ अब कहाँ के भन्छ त्यो पुरा एनालाइसिस गर्न आवश्यक छैन सर। मेरो तर्फबाट चाहिँ मार्केट राम्रो छ सर,
एकदम राम्रो।
एकदम राम्रो छ मार्केट।
सुन्दर दाई नमस्ते दाई।
अँ profit sir, market राम्रो छ है सर, प्रोफिट भाइ।
भाइ भाइ प्लिज के अरे सुन्दर दाई, दाई प्लिज भाइ भन्नुहोस् प्लिज दाई।
अँ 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 प्रोफिट भाइ, मार्केट एकदम राम्रो भएर आएको छ है, अब विचार गर्नु है।
ठिक छ, मार्केट राम्रो छ। जब बजारले तपाईँको यो सर्ट टाइम फ्रेममा यो डाउन ट्रेन्ड ब्रेक गर्यो त्यसपछि मार्केट केही राम्रो छ भन्न म पनि लागि परेको छु दाई है। तर हाम्रो रिजन दाईले भन्नुभयो जसरी दाईको कुरा एकदम मन पर्यो मलाई है। Trend line breakout retrace and then go to reclaim है। यो कुरा चाहिँ एकदम साउन्ड्स गुड है, एकदम बबाल छ यो। र मन्थली टाइम फ्रेममा त्यो गाइडलाइन्स पुरा भएको जस्तो लाग्छ कि नै रिजन दाईलाई, दाईलाई?
हजुर हजुर, नेप्सेमा मन्थली।
हजुर दाई, नेप्सेमा तपाईँको लङ्गर टाइम फ्रेममा मन्थली ट्रेन्ड लाइनमा चाहिँ जुन तपाईँले ट्रेन्ड लाइनको भन्नुभयो नि, breakout retrace and then reclaim टाइपको, यो चाहिँ पुरा भयो जस्तो लाग्छ कि नै दाई?
हजुर, ट्रेन्ड लाइन भन्दा पनि हजुरको अहिलेको नेप्सेको हाम्रो करेक्सन्स हेर्नुहुन्छ भने होइन, डिफ्रेन्ट टाइपको छ क्या, एक्जागरेटेड टाइपको छ।
हजुर।
पहिला चाहिँ हजुरको एउटा राम्रै फल आए त्यस्तो टाइपको हुन्थ्यो भने अहिले चाहिँ हाम्रो करेक्सन्स चाहिँ एक्जागरेटेड भनिन्छ नि, 1800देखि 2280मै झुल्थ्यो नि त, एउटा रेक्टेङ्गल टाइपको एकुमुलेसन थियो होइन।
अँ।
ट्याक्क त्यो जोनलाई ब्रेक गर्यो, रिटेस्ट गर्यो, अहिले फेरि रिक्लेम गरेर माथि नै जाने फेजमा छ।
एक्ज्याक्टली दाइ।
त्यसलाई ब्रेक गरेर रिटेस्ट गर्ने
त्यही त रेक्ट्याङ्गुलर। हजुर हजुर, हुन्छ दाइ, पहिला दाइको कुरा सुनौँ।
हजुर, यस्तो हुन्छ, मैले नि पहिला पनि भन्छु होइन, बुल सकियो कि कहाँ छ भन्ने कुराहरू हेर्नको लागि होइन मान्छेले केही पनि गर्नु पर्दैन होइन। बलिन्जर ब्यान्ड लगाउनु अथवा मुभिङ एभरेज लगाउनु 20 डेजको होइन। अनि 20 डेजको मुभिङ एभरेजलाई ठुलो टाइम फ्रेममा, यस्तो होइन कि डेलीमा, जसले अब म कुन टाइपको ट्रेडर हो होइन, त्यसले अब आफ्नै टाइम फ्रेममा युटिलाइज गर्ने हो होइन। 20 डेजको मुभिङ एभरेजलाई चाहिँ मैले गोल्डन नम्बर मान्छु होइन। त्यसैको आधारमा नि हजुरहरूले स्मार्ट ट्रेड गर्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ के भएको छ भने जस्तो बोलिन्जर ब्यान्डको 20 डेजको मुभिङ एभरेज भने मैले, त्यसलाई चाहिँ जेनरली बुलमा सपोर्ट गर्नु नै पर्छ क्या। त्यसलाई ब्रेकडाउन दिनु भनेको चाहिँ नेगेटिभ इम्प्याक्ट हुन्छ जहिले पनि। त्यसलाई चाहिँ ट्याक्कै मिड ब्यान्डमा आएर ट्याक्क सपोर्ट लिएर माथि इन्डेक्स अपलिफ्ट हुन खोजेको छ, it means sign of reversal पनि राम्रो छ होइन। त्यसलाई भ्यालिडेट गर्नको लागि चाहिँ पहिलाको एउटा बियरिस क्यान्डललाई त इन्गल्फ गर्नु पर्यो। स्टकहरूले चाहिँ कतिले चाहिँ विकली बेसिसमा रिभर्सल दिएर क्यान्डलस्टिक अर्ली बाईमा चाहिँ इन्गल्फ गरेका छन् भने इन्डेक्सले चाहिँ अलि गरेको थिएन होइन। त्यही हो, 2650भन्दा माथिकै विकली क्लोजिङ आउँछ। विकली क्लोजिङ भने है मैले हजुरको आज त विकली स्टार्टिङ मात्र भएको छ होइन, 4 दिन कारोबार छ। 4 दिन कारोबार पछिको क्लोजिङ एटलिस्ट 2650 माथि नै हुन्छ भने चाहिँ हामी क्यान्डल स्टिकबाट पनि बाइङ साइडमै छौँ होइन। अर्ली बाई इन्डिकेट गर्छ क्यान्डल स्टिकले, त्यसपछि स्टेबल तरिकाले माथि नै जाने हो होइन। अब एउटा कुरा के डाउटफुल छ भने चाहिँ भोल्युम चाहिँ आउनु पऱ्यो, एटलिस्ट एभरेज भोल्युमको 1.2 times, 1.3 times, 1.4 times त्यो चाहिँ देखिनु चाहिँ पऱ्यो मार्केटमा। आज पनि राइज त आएको छ तर इनफ भोल्युम देखिया छैन। अलमोस्ट 7 अर्बको एभरेज भोल्युम छ भने अलमोस्ट 5.8 आएको छ। यो त इनफ छैन नि त अझै माथि जानको लागि त। एउटा रेन्जमा गएर अब मार्केट करेक्सन्स लिएर, करेक्सन्स भन्दा पनि एउटा पुलब्याक लिएर अब हल्का रिट्रेसमेन्ट लिएर चाहिँ एउटा जोनलाई चाहिँ एउटा स्ट्रङ फाउन्डेसन बनाएर चाहिँ स्टेबल तरिकाले माथि जान्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि हजुरले मन्थलीको भन्नुभयो होइन, मन्थलीमा बुलिस छ त मेजर ट्रेन्ड हेर्ने हो कि हामीले। मेजर ट्रेन्डमा के छ भने अब एउटा फल आइसक्यो मार्केट 1800देखि 2200को रेक्टेङ्गल एकुमुलेसनलाई पार गर्यो, रिटेस्ट गर्न आयो, फेरि माथि जान खोजेको छ भने it means ठिक छ त, we are bullish. Monthly बेसिसमा चाहिँ हल्का नेगेटिभ देखिया थियो होइन, म पनि कन्सिडर गर्छु यो कुरा चाहिँ होइन। अब जबसम्म यो त्यही हो, अब क्यान्डलस्टिकबाट नै पनि 3050को जोनलाई चाहिँ त्यहाँ ठुलो स्पिनिङ टप बनाएर बसेछ मन्थली बेसिसमा है। मन्थली बेसिसको क्यान्डलस्टिक भने spinning top with huge volume छ। हजुरको लो कति छ? 2440 छ। 2440 होइन, सरी सरी सरी, लो कति छ?
2630।
2630 हो। 2630 छ भने हाई 3050 छ।
48 हजुर।
हजुर, अब क्यान्डलस्टिकबाट मन्थलीमा बाई कतिखेर आउँछ त? अहिले आइसकेको छैन मन्थलीमा बाई। त्यो हाई ब्रेक गरेर क्लोजिङ भएपछि बल्ल दिने हो।
एक्ज्याक्टली।
ठुलो टाइम फ्रेमको लागि त अब ठुलै वेट गर्नु पऱ्यो भने विकली बेसिसमा चाहिँ अब बाई 2650 माथि जान थालेपछि चाहिँ बाइङ आओस्। विकली चाहिँ अब कसले कन्सिडर गर्ने हो भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ होइन। अब हामी अब ठुलो लेभलको इन्भेस्टर हो होइन, अब एटलिस्ट पोजिसनल ट्रेडरै हो भने पनि होइन, विकलीलाई विकली अथवा मन्थलीलाई कन्सिडर गर्न सकियो होइन। हामी अब एज अ स्विङ ट्रेडर अथवा as a aggressive trader, as a momentum trader weekly basis चाहिँ, विकली भन्दा मन्थली चाहिँ हामीलाई हो हेर्नु चाहिँ पऱ्यो। अभियसली मेजर ट्रेन्डै बुलिस भइसक्यो इन्डेक्समा चाहिँ विकलीले खासै मन्थलीले खासै इम्प्याक्ट नपार्ला, किनकि अलरेडी हामीले त एउटा ट्रेन्ड रिभर्सल दिइसक्यौँ नि त, मेजर ट्रेन्डै ब्रेक गरेर गएको मार्केट हो होइन। अब consequences of higher and higher low बनि नै रहेको छ होइन। ट्याक्क विकली बेसिसमा सपोर्ट पनि लिएको छ 2400 समथिङमा कति। त्यही हो, मन्थलीमा चाहिँ हो, मन्थलीमा चाहिँ अब 3050 60 पछि चाहिँ बल्ल बाई दिन्छ क्या। ठुलो टाइम फ्रेम हेर्ने भने त्यो त्यहाँको बाई भनेको भ्यालिडेट गर्ने भनेको एटलिस्ट त्यहाँको बाईले फेरि 4000 4500सम्म खाने हो क्या। मन्थलीमा चाहिँ अहिलेसम्म बाई आएको छैन, त्यहाँको बाइङ भने सेफ हुन्छ अनि त्यसले चाहिँ इन्डेक्सलाई आफै नै पुस गर्छ क्या, किनकि मान्छे त अब एक्साइटेड भइसकेको हुन्छ नि त, कसैमा चाहिँ फियर हुन्छ कि मार्केट यति बढिसक्यो, तर मेजर टाइम फ्रेममा त के हुन्छ त्यो क्यान्डल स्टिकमा 3000मा बल्ल बाई हुन्छ। अब 3000मा बाई भएको इन्डेक्स 3600मा गएर त टुङ्गिँदैन, ओभियसली माथि नै जान्छ, एटलिस्ट 20 40 50 60% त माथि जानु नै पऱ्यो। त्यो भएन के हो त, इन्डेक्स अभियसली 4-5 हजार पुग्छ नै। मान्छेहरूले क्लेम गरेको नै त्यही हो होइन, इन्डेक्स 4-5 हजार 6 हजार कति पुग्छ भनेको छन्, त्यो एचिभेबल पनि छ जस्तो लाग्छ मलाई चाहिँ। ल सर, thank you.
ठिक छ रिसन दाईको कुरा। त्यही त अहिलेलाई अस्तिसम्म हामी बजार झर्दै गर्दा हामी बजारभन्दा अघि हामी पुलिस हुनुभन्दा पनि बजारले रियाक्ट गरेपछि हामी चाहिँ इन्ट्री गरौँला भन्ने एस्पेक्टले चाहिँ वेट गरिरहेको थियौँ यहाँसम्म। अब बजारलाई एउटा तल्लो टार्गेट अथवा माथिल्लो टार्गेट दिँदै गर्दा कुरा के हुन्छ भन्दाखेरि बजार कहिले पनि एकोहोरो तपाईँको बढ्ने र घट्ने र त्यो टार्गेट हिट गर्ने कुरा हुँदैन हेर्नुहोस् होइन।
हजुर। हजुर।
स्ट्रक्चरहरू त्यहाँ गएपछि डिमान्ड सप्लाईको खेलहरू, रेसिस्टेन्स सपोर्टहरूमा कस्तो रियाक्ट गर्छ त्यो अनुसार चाहिँ बजारले अझै तल अथवा अझै माथि जान सक्छ भन्ने खालको कुराहरू हामीले गर्ने हो। र अहिले हेर्दै गर्दा बजारमा यो बजार झर्दै गर्दा जसरी धेरै दिन रातो क्यान्डल र जस्ट एउटा दिन मात्र एउटा ग्रिन क्यान्डलको फर्मेसन गरेर त्यो स्ट्रक्चर बनिरहेको थियो। र तपाईँको यो अप्पर ट्रेन्ड लाइनबाट तान्दै गर्दाखेरि जस्ट हाम्रो जुन अगाडि 3 दिन अगाडिको जुन 114 पोइन्टको राइज छ नि जुन, त्यो क्यान्डलले चाहिँ डाउन ट्रेन्डलाई अलिकति केही रिभर्स हुन्छ कि भन्ने खालको एउटा पोसिबिलिटी त्यहाँ देखाएको छ। र एउटा जोनमा खेलिरहेको थियो लगभग 4-5 दिन बजार यो 2450देखि 2550को जोन भनौँ न होइन, यो 2540-45को जोन। र जब 2550लाई पनि ब्रेक गर्यो अनि एउटा राम्रो बुलिस क्यान्डल फर्मेसन भयो अनि अप्पर ट्रेन्ड लाइन ब्रेकआउट भयो र एभरेज भोल्युमभन्दा अगाडि आइरहेको 5-6 अर्बको भोल्युमभन्दा अलिकति केही राम्रो भोल्युम पनि आयो बजारमा है। र यो दुई तिनवटा कुराहरूले गर्दा अलिकति माथि जान सक्ने चान्सेस चाहिँ हाई चाहिँ देखिएको छ।
र अहिलेलाई हामीले देखिरहेका छौँ जब 2570बाट माथि लागेपछि बजार तल रिट्रेस गर्न नआइकन जुन यो फेरि तपाईँको 2650 भन्दा पनि माथि क्लोजिङ दिइसकेको र तपाईँको विकली बेसिसमा हेर्ने हो भने पनि एउटा राम्रो क्यान्डल फर्मेसन भएको छ। तपाईँको के भन्छ यसलाई हाम्रो ट्वेजर बटम टाइपको क्यान्डल पनि फर्मेसन भएको है। र त्यो हिसाबले गर्दाखेरि अबको पहिलो रेसिस्टेन्स जोन चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ 2735को जोन हो है। अब त्यसमा केही पोइन्टहरू तलमाथि हुन चाहिँ सक्छ। अहिलेलाई हामी 2750को रेन्जसम्म जानलाई चाहिँ खासै हिचकिचावट चाहिँ देख्दिनँ के अरे हाम्रो रिजन दाई है, जो राजा। अब त्यसपछि के हुन्छ त भन्ने कुरा फेरि त्यहीँ गएर थाहा हुन्छ हेर्नुहोस् है। अब अहिलेलाई भन्न सकिँदैन, तर बजारको जुन हामीले भनिहाल्यौँ मन्थली टाइम फ्रेममा तपाईँको मेजर ट्रेन्ड नै बुलिस भएको कुरामा मैले अझै पनि त्यसमा चाहिँ खासै विश्वस्त हुन सकिरहेको छैन एउटा कुरा। अर्को कुरा rectangular chart pattern, box pattern बनाएर जसरी बजारले चाहिँ राम्रो टर्नओभरले ब्रेकआउट दिएको छ है, 18-22को तपाईँको रेक्ट्याङ्गुलर प्याटर्नलाई जसरी तपाईँको ब्रेकआउट दिएर बजार माथि बढ्दै गएको छ। अब यसलाई मैले कसरी भन्छु भन्दाखेरि तपाईँको यो अब हामी धेरै पहिलादेखि बजारमा नलागे पनि है, पहिलाको हिस्ट्रीहरूमा हेर्दै गर्दा र अहिलेको जुन बियरिस साइकलमा बनेको प्याटर्न चाहिँ पहिलाको भन्दा धेरै फरक प्याटर्न देखियो। जस्तै पहिलाको प्याटर्नहरू अलिकति यु सेप अथवा लङ्गर टाइम फ्रेममा चाहिँ तपाईँको बसिरहेको थियो भने यो प्याटर्न चाहिँ अलिकति फरक चाहिँ छ है। अब यसलाई एक्सट्रिमली तपाईँको फुल्ली तपाईँको एकुमुलेट जोन भन्ने हो कि के भन्ने हो, अब त्यो जब कि त्यो जोनमा आएर जम्मा जम्मा तपाईँको 50 करोड 60 करोडको कारोबार भइरहेको जोनलाई हामीले एकुमुलेट भनेर मान्ने कि है। अब त्यसलाई चाहिँ अलिकति नर्मल इन्भेस्टरहरूलाई टाइम वाइज प्यानिक बनाउन खोज्या हो कि मार्केटले भनेर हेर्ने है। अब ती कुराहरू फरक फरक पाटो भए, अध्ययनका पाटो भए। जसरी तपाईँको यो रेक्ट्याङ्गुलर प्याटर्नलाई बजारले 2200 2250को रेन्जबाट तपाईँको 8-9 अर्बको भोल्युम आएर ब्रेकआउट गर्दै माथि गयो है। लगभग त्यहाँदेखि चाहिँ नर्मल्ली एउटा राम्रो सेन्टिमेन्ट चाहिँ क्रिएट भएको थियो र जसरी बढ्दै गयो बजार 3048-50को रेन्जसम्म गयो। अब त्यहीँबाट घट्छ भनेर तपाईँ हामीलाई थाहा थिएन, तर बजार तपाईँको डेढ महिनामा यत्रो 50-55 पर्सेन्टले बढिसकेपछि केही रिस्क चाहिँ छ है भन्ने हिसाबले चाहिँ कोही साथीभाइ चाहिँ सोल्ड आउट गरेर निस्के, कोही चाहिँ अब लङ टर्म पर्सपेक्टिभबाट बसेका मान्छेहरू अझै पनि होल्डिङमा छन् होइन। कोही चाहिँ तपाईँको स्विङ ट्रेड गर्ने साथीहरूलाई अब यत्रो 1000 पोइन्ट पनि कुर्न परेन, 500-700 पोइन्ट 400-500 पोइन्टको इन्डेक्समा पनि उनीहरू एक्जिट लिए है। अब त्यसपछि के भयो भन्दाखेरि बजार अलिकति फल हुन लाग्यो। त्यो पनि तपाईँको 4-5 दिन बजार साइडवेजमा बसेर 28-29 अर्बको कारोबार भएर फल भयो। र जब तपाईँको त्यो माथिल्लो पनि चारवटा क्यान्डलले एउटा जोन जस्तै बनायो, त्यो जोनलाई चाहिँ ब्रेकडाउन गरेपछि राम्रो तपाईँको बेरिस क्यान्डलहरू दुईवटा फर्मेसन भयो। त्यहाँपछि तपाईँको मास पनि प्यानिक भयो है। अनि अब बजार घट्दो रूपमै गयो र घट्दै गएपछि हामीले तल्लो तल्लो सपोर्टहरू हेर्ने नै हो र बढ्दै गएपछि माथिल्लो रेसिस्टेन्स खोज्दै गर्ने हो। यो हेर्नुहोस् है, यसलाई कुनै यसको कुनै अर्को के हो त, बढ्दै गएपछि त माथि माथि देख्ने, घट्दै गएपछि तल तल देख्ने भन्ने नै हुँदैन। घट्दै जाँदा तल्लो तल्लो जोनै हेर्ने हो सपोर्ट र बढ्दै जाँदा माथि माथि कहाँसम्म जान्छ भन्ने नै हेर्ने हो। र बजार घट्दै जाँदाखेरि तपाईँको 8-9वटा रेड क्यान्डल, एउटा ग्रिन क्यान्डल, 7-8वटा रेड क्यान्डल ग्रिन क्यान्डलको फर्मेसन बनाउँदै गर्दा अहिले जसरी झरिरहेको छ, ठिक छ। हिजो आजका दिनमा केही बुलिस सेन्टिमेन्ट कायम भएको छ। अब मेरो कुरा के हो भन्दाखेरि रेक्ट्याङ्गल प्याटर्न ब्रेकआउट भइसकेपछि जसरी टर्नओभर आयो, बजारले जस्तो र्याली दियो, ठिक छ, राम्रो भयो। अबको दिनमा तपाईँको बजार लगभग तपाईँको माथिबाट हेर्ने भने 500-600 पोइन्ट झरिसकेको छ होइन, 500-600 पोइन्ट पनि झरिसकेको र तपाईँको फिपको तपाईँको 0.5 भन्दा 0.618लाई लगभग होइन, 0.618लाई लगभग ठ्याक्क त्यसैलाई सपोर्ट बनाएर माथि पनि गएको छ। 0.618लाई सपोर्ट गरेर 0.5लाई ब्रेकआउट गरेपछि लगभग अब माथि जाने चाहिँ कन्डिसन मैले पनि देखाएको छु हेर्नुहोस् होइन।
अब कहाँसम्म जान्छ भन्ने कुरा भनेको अब माथि माथिको तपाईँको जोनहरू रेसिस्टेन्स लेभलहरू हेर्दै जाने र अहिलेलाई त्यही 2600को छ। र कुरा के रह्यो भन्दाखेरि जसरी तपाईँको रेक्टेङ्गल प्याटर्न ब्रेकआउट भएपछि यसले रिटेस्ट गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अब प्याटर्न वाइज जाने हो भने हेर्नुहोस् यो धेरै माथिबाट फर्किँदैछ है, प्याटर्न वाइज जाने।
कति हँसाएको हौ भाइ?
हजुर
कार्टुन।
सर कन्टिन्यू गरौँ सर।
ओके ठिक छ है। अब हामी रेक्टेङ्गल प्याटर्न वाइज जाने हो भने बजार यहीँबाट माथिल्लो अपवार्ड मुभमेन्ट लिएर जाने हो भने बजार चाहिँ केही माथिबाट फर्किने क्रम देखिरहेको छु मैले। यो बजार अझै केही तल झर्नुपर्ने थियो, किन भन्दा तपाईँको माथि पनि एउटा प्याटर्न हामीले देखेका छौँ, हेड एन्ड सोल्डर प्याटर्न र रेक्टेङ्गल प्याटर्नको ब्रेकआउट पछि यसले रिटेस्ट गरेर जानुपर्ने पोइन्ट भनेको यदि जाने नै हो माथि भने यो अलिकति माथिबाट जान खोज्दैछ। यहाँ चाहिँ अलिकति कन्फ्युजन लागिरहेको छ मलाई। र अर्को कुरा के छ भन्दा टर्नओभरको कुरा छ है। टर्नओभरको कुरामा तपाईँले monthly time frame, weekly time फ्रेममा एकचोटि हेर्नुहुन्छ भने कुनै पनि बुल साइकल सकिएपछि है, कुनै पनि बुल साइकल सकिएर तपाईँको कन्सोलिडेसन, साइडवेज अथवा बियरिस साइकल सकिन्छ नि त्यसपछि र बढ्दै गर्दाखेरि आउनुपर्ने जुन टर्नओभर छ नि अहिलेको स्विङमा त्यो टर्नओभर देखिएको छैन के। मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने यो 2800 3000को रेन्जमा गएर जसरी तपाईँको 28-30 अर्बको टर्नओभर आएको छ नि, यसलाई धेरै साथीभाइहरूले एकदमै धेरै आयो, जबकि हामीले पहिला 3200मा 22 अर्बको टर्नओभर देख्यौँ, अहिले 3000मै 30 अर्बको टर्नओभर आएको छ, यो कसरी थोरै हो भन्ने कुराहरू गर्नुहुन्छ है। यसमा अलिकति केही लजिक वाइज म कसरी बुझाउँछु भन्नुहुन्छ भने 3200बाट बजार झर्दै गर्दा कति बोनस डिक्लेयर भए, कति राइट सेयर आए, कति कम्पनीहरू लिस्टेड भए है। अब यी कुराहरूले गर्दाखेरि तपाईँको क्वान्टिटी वाइज सेयर बढ्दै गएपछि अभियसली तपाईँको टर्नओभर बढी आउनुपर्ने हुन्छ एउटा कुरा। र पहिलाको 1800बाट झरेर 1100 तपाईँकोबाट बजार फर्किँदै गर्दा तपाईँ मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने 1800मा तपाईँको मन्थली 30 अर्बको भनेको सकि नसकी कारोबार हुन्थ्यो। र जब बजारले बियरिस फेज पुरा गरेर 1100बाट बढ्दै गर्दा त्यो 1800मा आउने मन्थली 30 अर्बको टर्नओभर छ दुईटा क्यान्डलमै फुलफिल भएको छ के। मिन्स मैले के भन्न खोज्दैछु भन्दाखेरि अहिले नेप्सेको मन्थली टाइम फ्रेममा 3200मा आउँदै गरेको तपाईँको यो लगभग कति भन्नुहुन्छ त्यो जुन 3 खर्बको छ नि, तपाईँको 3 खर्ब जतिको टर्नओभर आएको छ नि, त्यो भनेको तपाईँको बटम लेभलबाट दुईटा तिनवटा मन्थली क्यान्डलमा आउनुपर्ने त्यो अझै पनि आउन सकिरहेको छैन हेर्नुहोस्। जबकि त्यो चाहिँ नेगेटिभ क्यान्डलमा अलिकति त्यसरी झन् टर्नओभर बढी आइदिरहेको छ है। त्यो हिसाबले जबकि तपाईँको 3200मा तपाईँको 3 खर्बको तपाईँको कारोबार हुँदै गर्दा यो कारोबार कहाँ हुनुपर्ने थियो भन्नुहुन्छ भने तपाईँको यो 2200 2300को जोनमा नै त्यत्तिको टर्नओभर आउनुपर्ने थियो, जबकि त्यो आउन सकिरहेको छैन। हेर्नुहोस् है, तपाईँले अरू सेक्टर वाइज कुरा गर्नु छ भने होटल र म्यानुफ्याक्चरिङलाई चाहिँ यो चाहिँ अलिकति टर्नओभर पनि लिएर गएको राम्रोसँग बढेको सेक्टर मान्छु मैले। तर जसरी फाइनेन्सलाई हेर्नुहुन्छ तपाईँ है, कमर्सियल ब्याङ्कलाई हेर्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने यी सेक्टरहरू जसरी बढ्दो छन् नि यिनीहरूले भोल्युम टर्नओभर लिएर गइरहेका छैनन् के। त्यो भएर सस्टेन हुन अलिकति गाह्रो पर्छ भन्ने लाग्छ मलाई। र नेप्सेमै ल्याएर जोड्दा नेप्सेलाई जसरी 3200मा आउँदै गरेको टर्नओभर चाहिँ अहिले 2900 3000मा आउनुपर्ने टर्नओभर हो, त्यो चाहिँ आएको छैन। यी दुईटा कुराहरू चाहिँ अलिकति कन्फ्युजिङ छ रिजन दाइ, मैले यसलाई यसरी नै लिएँ दाइ।
ओ प्रोफिट भाइ, एउटा कुरा मैले यो टर्नओभर र यो भोल्युम भन्दाखेरि एउटा सोध्न मन लाग्यो। टर्नओभर आएन भने आएन अरे, आयो भने पैसा ल्याएर भागे भनेर फेरि नारा लाउँछन्, के हो कुरो? पैसा निकाले बजारबाट पैसा ल्याएर भागे भन्न थाल्छन्, फेरि कुरो के हो यो?
हजुर हजुर।
यस्तो प्रोफिट भाइ, मार्केट एकदम राम्रो छ प्रोफिट भाइ है। एकैचोटि भोल्युम देखाइदियो भने प्रोफिट भाइले किन्दैन, त्यो भएर एकैचोटि भोल्युम आयो भने हेर्नुहोस् अब मार्केटै फेरि के भन्छ त्यो सर्किट लाग्ला। त्यो भाइहरूलाई छिराउनु पर्छ, बिस्तारै बढाउने हो भाइ। मार्केट राम्रो छ।
होइन, मार्केट राम्रो छ दाइ, मार्केट अस्तिसम्म राम्रो थिएन जब
अरू
प्रोफिट भाइको कुरामा लजिक चाहिँ छ है, प्रफिट भाइको कुरामा लजिक चाहिँ छ है।
तपाईँको ट्रेन्ड। होइन दाइ, अब
1700 चाहिँ कहिले आउँछ के प्रवीण भाइ भन्नु पर्यो।
अनि कुरो कसरी बुझ्ने हो? म प्रफिट भाइ, मैले सोधेको प्रश्नको उत्तर चाहियो।
होइन, तपाईँहरू अरू कुरामा फोकसै हुनु हुँदैन। जब प्रफिट भाइले 1800 अथवा
अरे यार, अरू कुरा ठिक छ कि अरू कुरा छोडौँ होइन, यहाँ धेरैले भनेको सुनिन्छ त होइन, अलि भोल्युम धेरै आयो भने लौ पैसा निकालेर भागे कहाँ होइन, यत्रो बेचे भन्न थाल्छन्।
ओ भाइ, 1700 चाहिँ आउँछ कि? अँ।
त्यो फेरि कसरी बुझ्ने हो? कसलाई कुन कुरालाई कसरी बुझ्ने हो?
हेर्नुहोस् है दाइ, त्यसलाई मैले कतिको बुझाउन सक्छु, तर मैले भित्री रूपमा मैले बुझेको छु जस्तो लाग्छ, तर बुझाउन सक्छु कि नै है। सुन्नुहोस् है दाइ, ल सुन्नुहोस् एकचोटि है। अब तपाईँहरूले त्यसमा मिलाएर बुझाइदिन पनि सक्नुहुन्छ अथवा हामी सबै मिलेर बुझ्ने प्रयास पनि गर्न सक्छौँ। सुन्नुहोस् ल, कुनै स्टकको प्राइस तपाईँको 200-300मा थियो हेर्नुहोस्, त्यो स्टक पम्पिङ अथवा मास बुलिस भएर राम्रो तरिकाले तपाईँको राम्रै भोल्युममा कारोबार भएर लगभग 200को स्टक 800 पुग्यो दाइ, ठिक छ दाइ। अब भन्नुहोस्, 1000 किता थियो त्यो कम्पनीको तपाईँको सेयर है, 1000 किता थियो, ल ठिक छ। अब 1000 किता 200को दरले तपाईँको कति भयो भन्दाखेरि 10 लाख भनेको 20 लाख भयो त्यो तपाईँको, होइन 20 लाख भयो, ठिक छ। 200को तपाईँको सुरुमै किता कारोबार हुँदै गर्दा तपाईँको कति टर्नओभर आउँछ भन्दाखेरि 20 लाख आउँछ दाइ। र तपाईँको त्यसलाई चाहिँ अब पम्पिङ, कर्नरिङ अथवा इनसाइडर अथवा कुनै पनि एउटा मास बुलिस भएर बजारको सेन्टिमेन्ट अनुसार चल्दै गर्दा तपाईँको चाहिँ 1000सम्म पुग्यो दाइ। हेर्नुहोस्, भनेपछि त्यसको भाउ कति पुग्यो? 200को चिज 1000 किताले 20 लाखको चिज 20 लाख भयो। 20 लाख चाहिँ तपाईँको चाहिँ हजारको के अरे 200को भाउ चाहिँ तपाईँको 1000 पुग्दै गर्दा 1000 किताको कति पर्न गयो भन्दाखेरि कति भयो हिसाब गर्नुहोस् दाइ?
दुई लाख 20 लाख भयो भनौँ न।
होइन भन्नुहोस् न, 200को 1000 किता 200को प्राइसबाट तपाईँको 1000 पुग्दै गर्दा त्यो 1000 किता चाहिँ 1000 पुग्दा कति भयो भन्नुहोस् त?
दुई 20 लाख, 20 लाख।
10 लाख।
20 लाख कसरी हुन्छ भने?
हजार पुग्दा हजार किताको हजार।
भाइ भाइ प्रफिट
1000 किताको 1000 पुग्दा कति भयो दाइ?
10 लाख।
भाइ, प्रफिट भाइ, धेरै
10 लाख।
हजुर।
एनालाइसिस गर्नु पर्दैन। मार्केट एकदम राम्रो छ, हाइड्रो भयो, ब्याङ्किङ भयो, भोल्युम पनि आएछ होइन।
होइन, यो पैसा हरायो भन्ने कुराको अलिकति लजिक चाहिँ के हो भन्दा दाइ,
2% भन्दा पनि बढ्यो। अनि आउन्न अहिले एकैचोटि 30 अर्ब आउन्न के राजा, अहिले आउन्न, अहिले आउन्न अहिले।